एउटा मान्छे आत्महत्या गर्छु भनेर राति हिँड्यो रे डाक्टर साहब, अनि हिँड्दै रहेछ हातमा लाइट बोकेर, अनि अर्कोले भेटेर कहाँ जाँदै हो भनेर भने म मर्न जान लाग्यो भने त लाइट किन बोक्यो भने त सर्पले टोक्छ भनेर बोक्यो भनेर के डाक्टर साहब? तपाईँको अध्यक्ष लाइट बोकेर आत्महत्या गर्न जानुभयो के?
होइन, तपाईँले कुन सन्दर्भमा उहाँले भन्नुभएको थियो, कुन सन्दर्भमा उहाँले भन्नुभएको थियो, तपाईँले कसरी प्रस्तुत गर्नुभएको छ, म त्यतापट्टि जान्न अघि।
होइन, ए डाक्टर साहब अध्यक्ष बोलेपछि त होला नि सत्य।
त्यस कारण त्यसलाई चाहिँ त्यतापट्टि त्यसलाई छोडिदिउँ, त्यो कुरालाई छोडिदिउँ। के भनेदेखि एउटा वान स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप, यो आन्दोलनको क्रममा पनि एउटा तपाईँ के हुन्छ भने छलाङवाद र विस्तार, छलाङवादको एउटा सिद्धान्त हो। छलाङवाद र झ्वाप्प हाम फाल्ने, के झ्वाप्पै हाम फाल्ने, जस्तो तपाईँलाई तल आउनु पऱ्यो भनेर भनेदेखि झ्यालबाट चाहिँ त्यो जमिनबाट आउने होइन कि जमिन के अरे भर्याङबाट आउने होइन कि झ्यालबाट हाम फालिदिने। चाँडो त पुगिएला तर खुट्टा भाँचिन सक्छ, चाँडो त पुगिएला, त्यो पाउनु त पऱ्यो, खुट्टा भाँचिन सक्छ।
तर सर देशै नरहने अवस्था हुन थालिसक्यो।
म त्यसको उदाहरण दिन्छु, त उसको उदाहरण दिन्छु। फ्रेन्च रेभोल्युसन छलाङवाद हो, फ्रेन्च रेभोल्युसन छलाङवाद हो। बेलायतको चाहिँ त्यो बेलामा बेलायतको चाहिँ बेकन हो क्या अरे, बेकन त्यो कन्जर्भेटिभ बेलायतको चाहिँ को नाउँ अहिले ठ्याक्कै बिर्सेँ, उसले लेखेका छन्। ऊ पनि परिवर्तनै चाहने मान्छे हो, तर ऊ चाहिँ के थियो भनेर भनेदेखि भर्याङबाट जानुपर्छ है, यो छलाङवाद गएर फेरि प्रतिक्रियावादमा आउँछ भनेको थियो।